अस्ति हामीले त्यो ལག་ལེན་སོ་བདུན་མ भन्ने त्यसको व्याख्या गरिरहेको छन् हैन, त्यसको विषयमा बताइरहेको छ। आज बाँकीमा जानु पर्यो। अस्ति यो पनि गएको थियो। घाङसी तेन ङेब सेग्युर्जी ह्युन्दे यार्ङे त फेल ग्युर्वे सिङ्गेन धम्ब रङ्गी लुले ज्ञान चेबर जिम्ब ग्यासे लग्ले हिस भने चाहिँ यो चाहिँ कल्याण मित्रको विषयमा। खास धर्म गर्नलाई गुरु चाहिन्छ कि गुरु छैन भने धर्म गर्नै सक्दैन ल। गुरु छैन भने केही पनि आउँदैन। आउँछ त हामीलाई जे पनि अब बाहिरको ज्ञान होस्, धर्मको ज्ञान होस्, जुनै ज्ञान पनि गुरु बिना त हुँदै हुँदैन। गुरुले सिकाएर जानु पर्दो रहेछ नि। अब धर्म गुरु भेट्यो भने धर्म सिक्न पाउँछ, धर्म गुरु भेटेन भने धर्म सिक्न पाउँदैन। बाहिर गाउँघरतिरको आमा बाबा दाजुभाइहरू छ नि, आफ्नो कोही दाजुभाइहरू गुम्बामा बस्न नपाउने, उनीहरू धर्मगुरु नभेटेको धर्मको बारेमा केही ज्ञान हुँदैन उहाँहरूलाई। अब जे पनि ज्ञान जस्तै भनौँ न, जे सिप होस् ज्ञान होस् सबै गुरुले नै सिकाउनु पर्ने छ। सिकाउने छैन भने त्यत्तिकै आउँदो रहेछ, आउँदैन। त्यही भएर हामीलाई चाहिँ अब धर्म गर्नलाई चाहिँ कस्तो हुनु पर्यो भने जस्तै गङ्सी ते नङेब सेग्युर्जी भन्छ, जुन गुरुको सङ्गत गर्दाखेरि भनौँ अथवा जुन चाहिँ मित्रको सङ्गत गर्दाखेरि दोष भने चाहिँ के हो भने यस्तो नराम्रो बोल्ने, नराम्रो सोच्ने, नराम्रो गर्ने, रिस लोभहरू सबै हटेर जाने। हिँड्दै हेर्ने तथा फेल गिरो भने ज्ञानहरू चाहिँ एकदम बढेर जाने, धर्म के धर्म के पाप भन्ने छुट्याउन सक्ने, अनि भित्री ज्ञानहरू धेरै बढ्दै जाने, त्यस्तो खालको सिँगेन धम्म त्यस्तो मित्रलाई चाहिँ आफ्नो जिउभन्दा नि एकदम हामीले जिउ हाम्रो जिउको लागि कति माया गर्छ नि, हो कि होइन भने त जिउको लागि के नराम्रो हुन दिँदैन नि, दिन्छ। त्यस्तै गरेर हाम्रो जिउलाई एकदम महत्त्व मान्छ कि मान्दैन, एकदम राम्रो महत्त्व दिन्छ कि दिँदैन हाम्रो जिउलाई। त्यस्तै गरेर त्यस्तो गुरुलाई चाहिँ हाम्रो जिउभन्दा नि एकदम महत्त्व दिएर सङ्गत गर्नुपर्छ। त्यस गुरुहरू भनौँ त्यस्तो कस्तोलाई भने जुन चाहिँको सङ्गत गर्दाखेरि हाम्रो दोषहरू नराम्रो चिजहरू चाहिँ हटेर जाने, भित्री ज्ञान चाहिँ बढेर गयो भने त्यस्तो व्यक्तिलाई चाहिँ हाम्रो जिउभन्दा नि महत्त्व दिएर त्यसको चाहिँ सङ्गत गर्नुपर्छ भन्ने जस्तो रहेछ। त्यस्तो बोधिसत्वहरूले पनि त्यस्तै गर्छ अरे। चेबर जिम्बा घसे लाग्ने त्योहरू चाहिँ बोधिसत्वहरूले साधना गर्छ अरे। हामीलाई दोषहरू हट्नुपर्ने हो कि होइन, ज्ञानहरू बढ्नुपर्छ नि, त्यही भएर गुरुको सङ्गत गर्नुपर्छ। गुरुहरूले भनेको पनि मान्नुपर्छ त ल। गुरुहरूले राम्रै राम्रै त यसरी पढ भन्ने, अनि यस्तो नराम्रो बानी नगर भन्ने, राम्रो बानी गर भन्ने, यस्तो राम्रो सिकाउनेहरू सबै गुरु भनौँ, ठुलोहरूले भनौँ, जसले भन्यो भने राम्रो भन्यो भने चाहिँ मान्नुपर्छ ल। त्यही भएर त्यसरी जानुपर्छ। चेबर जिम्बा घसे लाग्ने हिस। अब चाहिँ क्याप्सु डो क्याप्टो रहेछ। राङ्या खोरवे चर चिङबा यी जिदेनलाई सुसी क्यो पर्ने धेछिर गाउँलाई क्याम्न मिल्यो कोन्छो क्याप्टो ग्यासे लाग्ने हिस। अब हामी चाहिँ अब कोन्जुसुङको शरणमा जानुपर्ने हुन्छ। कोन्जुसुङको शरणमा गएपछि मात्रै हामी बुद्धिस्ट हुन्छ। बुद्ध धर्म माने चाहिँ के त्रिरत्नको शरण भन्छ। कोन्जुसुङ भन्ने के हो? त्रिरत्न, बुद्ध धर्म सङ्घ। बुद्ध धर्म सङ्घको सङ्गतमा गयो भने के अरे शरणमा गयो भने चाहिँ हामीलाई संसारको दुःखबाट बचाउँछ। बुद्ध धर्म सङ्घको शरणमा नगएर सांसारिक देवी देवताको शरणमा गयो भने यो संसारको दुःखबाट उहाँहरूले बचाउन सक्दैन यो सांसारिक देवी देवताहरूले। किनभने सांसारिक देवी देवता नै संसारको दुःखभित्र फसिरहेको छ। संसारकै दुःखभित्र फसेको सांसारिक देवी देवताको शरणमा गयो भने हामीलाई उहाँहरू त्यो सांसारिक देवी देवताहरूले संसारको दुःखबाट बचाउन सक्छ? सक्दैन। अब कसले चाहिँ सक्छ भने संसारको दुःखबाट पार भइसकेको, आफू संसार दुःखबाट पार भइसकेको, अनि अरूलाई पनि संसारको दुःखबाट बचाउने उपाय सिवालु, सबैलाई दयामाया गर्ने, आफूलाई राम्रो गरोस् नगरोस् उता सबैलाई राम्रो गर्ने त्यस्तो व्यक्ति चाहिँ को हुनुहुन्छ भने बुद्ध भगवान्। बुद्ध भगवान्ले मात्रै बचाउन सक्छ। त्यही भएर बुद्धले बचाउन सकेको, बुद्धको शरणमा गएपछि बुद्धले देखाएको धर्म अनि त्यस धर्ममा लागेर जुन भित्री ज्ञानहरू प्राप्त गरेको आराधनाहरू हुन्छ नि सङ्घ, बुद्ध धर्म सङ्घको शरणमा गएपछि गयो भने चाहिँ हामीलाई साँच्चीकै संसारको दुःखबाट बचाउन सक्छ, अर्कोले बचाउन सक्दैन। यो उदाहरणको लागि जस्तै दुइटै खोला पोखरीतिर डुबिरहेको छ भने, दुइटै पोखरीभित्र डुबिरहेको छ भने एउटालाई मलाई बचाऊ बचाऊ भन्दा बचाउन सक्छ, दुइटै त्योभित्र डुबिरहेको छ नि होइन, त्यो पोखरीभित्र नडुबेको व्यक्तिलाई पो बचाऊ भनेर शरणमा जानुपर्छ। त्यही गरेर संसारको दुःखबाट बचाउनु नै संसारको दुःखभित्र डुबिरहेको संसारिक देवी देवताहरूले चाहिँ बचाउन सक्दैन। संसारको दुःखबाट पार भइसकेको भगवान् बुद्ध अनि धर्म सङ्घ त्रिरत्नले मात्रै बचाउन सक्छ। त्यस्तोमा शरण जान्छ अरे बोधिसत्वहरू चाहिँ त्यसरी शरण जान्छ भने हामी पनि त्यसरी त्रिरत्नको शरणमा जानुपर्ने हुन्छ। त्रिरत्नको शरणमा गएपछि मात्रै हामी साँच्चीकै बुद्धिस्ट।
बुद्ध धर्म मान्ने हुन्छ कि, नत्र त्रिरत्नको शरणमा नगएसम्म त बुद्ध धर्म मानेको भनेर बुद्धिस्ट भनेर भन्दैन। बुद्ध धर्म मानेको व्यक्ति हो कि नाङ्पा भन्छ नि होइन, बुद्ध धर्मलाई बौद्धलम्बी हो कि होइन रहेछ भन्ने त्यो व्यक्ति चाहिँ केमा हेर्नुपर्ने रहेछ? त्रिरत्नको शरणमा गएको छ भने बौद्धलम्बी भयो, त्रिरत्नको शरणमा गएको छैन भने बौद्धलम्बी हो। शरणमा जाने भनेको चाहिँ के हो भने आफूलाई दुःख यो समस्याबाट बचाइदिनु भनेर उहाँको शरणमा गएको, यो उहाँलाई तपाईँ नै हो, त्रिरत्न नै हो, तपाईँहरूले नै बचाउनु भनेर उहाँहरूलाई आस्था राखेको, उहाँहरूलाई विश्वास गरेर उहाँहरूले नै छोडिदिएको। अब जे दुःख पऱ्यो भने तपाईँहरूले बचाउने हो भनेर त्रिरत्नको संसारिक दुःखबाट बचाउनको लागि त्रिरत्नको शरणमा गयो भने, बुद्ध धर्म सङ्घको शरणमा गएपछि मात्रै साँच्चीकै अनि बुद्धिस्ट हुन्छ, बौद्धलम्बी हुन्छ ल। सिन्धु सोगै न्यासो दुङ्गल नाम, सिन्धु सोगै न्यासो दुङ्गल नाम भनेको एकदम सहनै नसक्ने दुःखहरू नर्कमा, सबसे सहनै नसक्ने दुःख कहाँ छ? नर्कमा छ। आगोभित्र हिउँभित्र यति दुःख छ कि सहनै सक्दैन त्यो। अनि त्यस्तै गरी प्रेतमा भोकको दुःख, प्यासको खाना नपाउने दुःख चाहिँ कहाँ छ? प्रेतमा। त्यही भएर पशुमा चाहिँ फेरि एउटाले एउटा खाइदिने, जिउँदो जिउँदै खाने दुःखहरू हामीले च्यानलतिर हेर्न पाउँदो रहेछ नि दुःख। प्रेतमा धेरै दुःख छ, पशु प्रेत नर्कको दुःखहरू छन् धेरै, भोग्नै नसक्ने। त्यो भोग्न सक्छ त हामीले? कहाँ सक्छ भने हामीले सक्दैन। अहिले हामीलाई अलिकति आगोले पोल्दा त कति दुःख हुन्छ, त्यो त सहन सक्दैन हामीले, सक्छ? अनि नर्कको दुःखहरू त्यो सहन सक्छ? सक्दैन। त्यो दुःखहरू चाहिँ के कारणबाट आएको हो रे भन्यो भने त्यो दुःखहरू चाहिँ त्यत्तिकै भएको हो त, त्यत्तिकै भोग्नु परेको हो त? होइन रे। दिव्य लेखी ढिबुर थुपेसुङ, त्यो नर्कको दुःख, प्रेतको दुःख, पशुको दुःख चाहिँ पापको फल हो भनेर भगवान् बुद्धले बताउनु भएको छ रे। नर्कको दुःख के को फल रहेछ? पाप। प्रेतको दुःख के को फल रहेछ? पाप। अनि पशुको लोक, पशुमा जन्मेर दुःख भोगेको त्यो दुःखहरू के को फल रहेछ? पापको। त्यही भएर हामी पनि पाप गऱ्यो भने त्यसरी दुःख भोग्नुपर्ने हुन्छ कि पछि हामीले सहन सक्छ त्यो? सक्दैन। त्यही भएर त्यो नर्कको दुःख, प्रेतको दुःख, पशुको दुःखहरू चाहिँ भोग्नु नपर्नको लागि चाहिँ धेछेर सोक्ला भग्यान दिग्बेले नाम्या मिसी घ्याल्से लाग्ने। त्यो दुःख, नर्कको दुःख केबाट आउँदो रहेछ? पाप। पशुको दुःख नि पाप, अनि प्रेतको दुःख नि सबै पापबाट आएपछि त्यहाँको दुःख भोग्नु नपर्नको लागि चाहिँ आफ्नो बरु ज्यान जाला त्यस्तो पाप काम चाहिँ गर्नु हुँदैन अरे कि, कहिले पनि गर्नु हुँदैन। नाम्या मिचे बोधिसत्वहरूले पनि त्यस्तै गर्छ, नाम्या मिचे घ्याल्से लाग्ने बोधिसत्वहरूले साधना त्यो गर्छ अरे कि। के गरेको भने ओहो म एक दिन त मर्छ नि, मरेपछि नर्कमा पाप गऱ्यो भने नर्कमा जन्मिन्छ, पशुमा जन्मिन्छ, प्रेतमा जन्मिन्छ, त्यहाँ जन्म्यो भने त्यो दुःख चाहिँ मैले भोग्न सक्दैन, त्यो चाहिँ पापको फल रहेछ भनेर बरु ज्यान जाला त्यस्तो पाप चाहिँ गर्दैन भनेर कहिले पनि गर्नु हुँदैन रे बोधिसत्वहरूले। त्यही भएर हामी पनि त्यो दुःखहरू भोग्न नपर्नको लागि बरु ज्यान जाऊ, पाप काम चाहिँ कहिल्यै गर्नु हुँदैन, बुझ्यो? त्यो पापहरू चाहिँ कहिल्यै गर्नु हुँदैन रहेछ। पाप गऱ्यो भने के हुन्छ? त्यसको फल दुःख भोग्नुपर्ने, सहनै नसक्ने दुःख भोग्नुपर्ने, नर्कको दुःख, प्रेतको दुःख, पशुको दुःखहरू हामीले सहन सक्छ? सक्दैन। त्यही कारणले त्यो चाहिँ पापको फल हो भनेर, पापको फल हो भनेर भगवान् बुद्धले भन्नुभएको छ। भगवान् बुद्धले त्यो उहाँले साँच्चीकै थाहा भएर जस्तै भन्नुभएको हो। त्यही भएर हामीले पनि त्यहाँ विश्वास गरेर, भगवान् बुद्धमा विश्वास गरेर पाप चाहिँ बरु ज्यान जाला, पाप काम चाहिँ कहिल्यै गर्नु हुँदैन रहेछ। पाप कहाँबाट हुन्छ? बोलीबाट हुन्छ, मनबाट हुन्छ, जिउबाट हुन्छ नि होइन। भोलिबाट नि यस्तो नराम्रो नबोल्ने, झुट नबोल्ने, त्यस्तो मान्छेलाई नराम्रो वचनहरू नबोल्ने, त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्यो भने पाप हुन्छ। पाप गऱ्यो भने फेरि पछि दुःख सहन नै सक्दैन। जिउबाट पनि अब जुत्ने, काटमार गर्ने, चोरी गर्ने जस्तो पापहरू जिउबाट हुन्छ कि त्योहरू गर्ने, त्यो गऱ्यो भने पछि नर्कमा गएपछि दुःख भोग्नु सहन सक्दैन नि। आगोभित्र बस्न सक्छ, जिउ पुरै आगोले डढेर बस्न सक्छ। हामी कति अलिकति यो तातो तातो कराईतिर छुँदा त कति दुख्छ हामीलाई, साँच्चीकै आगोभित्र जिउ बस्नु भने कति सहन सक्छ। त्यही भएर त्यस्तो अहिले त्यहाँ प्राणीहरू कति छ त पाप गरेकोहरू त्यहाँभित्र पुगिसकेको छ। त्यही भएर हामी पनि त्यहाँ नजानु, त्यस्तो पाप चाहिँ कहिले नगर्ने, बरु जान्छ पाप चाहिँ नगर्ने, कहिले पनि गर्नु हुँदैन भनेको रहेछ। त्यसरी अब प्रेत पशु लोकमा जन्मिला भने पाप गर्न छोड्यो भने त्यस्तो धर्म, त्यस्तो सोचेर धर्म गर्ने त्यो चाहिँ अनि के बुझ्यौँ यो धर्म, जस्तै आदम पुरुषको धर्म भन्छ त्यस्तोलाई। के पो ढिङ्गो बारेमा रहेछ। सिसुम देवा चछे सिल्वसिन। सिसुम देवा भने चाहिँ यो संसारको लोकको सुखहरू चाहिँ चछे सिल्वसिन भने अहिले हामीले जुन सुख महसुस गर्छ नि त्यो सुख चाहिँ सधैँ बस्ने सुख हो, त्यो क्षणिक सुख हो, एकछिन केही छिनको लागि, जस्तै घाँसको टुप्पामा बसेको शीत जस्तै हो रे के। सिसुम देवा भनेको चाहिँ तिन लोक, तिन संसार भन्छ नि, जस्तै सिपसुम यसरी न साउ सतेन सल्लाह भनेर सिपसुम त्यसरी पनि राख्छ। साउक भने चाहिँ जमिन मुनिको भयो लुवाहरूको ठाउँ, सदेङ भने चाहिँ मनुष्यहरूको सतेङ, सल्लाह भने चाहिँ देवलोकहरू हुन्छ कि संसारिक देवलोकहरूको ठाउँ। त्यो तिनटैको सुखहरू चाहिँ जति सुखहरू छ नि अहिले देवा सुख शान्ति चाहिँ चासिए झिलबसी भने चाहिँ धेरै समय टेक्ने सुख होइन रे कि। हो नि हो रहेछ नि, हामीलाई कुनै बेला सुख अलिकति आउँछ, त्यो सुख सधैँ टेक्छ त टेक्दैन, एकछिनमै हराएर जान्छ। चाचे सिलबसी, चाचे सिलबसी भने चाहिँ चा भने चाहिँ घाँस, घाँसमा भएको सिल्वा त बिहान देख्छ दिउँसो त हराइसकेको हुन्छ नि, घाम लागिसकेपछि हुन्छ केही क्षणिक मात्रै बस्ने। त्यही भएर यो संसारको सुख भने त्यस्तो जस्तो मात्रै हो अरे कि सधैँ बस्ने सुख होइन अरे। सधैँ बस्दै नि बस्दैन रहेछ, बस्दो रहेछ। हामी हिजो खुसी थियो सुख दियो भने आज फेरि दुःखीमा बदलिहाल्यो, त्यो धेरै बस्ने सुख होइन रहेछ कि। नाम्या मिग्युत कहिले नबदल्ने सधैँ सुखै सुख हुने सुख चाहिँ के रहेछ, थर्बे घुमाउँछ मोक्ष प्राप्त गऱ्यो भने मोक्षको सुख चाहिँ सधैँको लागि बस्छ कि बस्दैन रहेछ, बस्दो रहेछ। त्यही भएर यो संसारिक सुख भनेको चाहिँ क्षणिक सुख, केही क्षणिकको लागि सुख रहेछ। त्यसमा चाहिँ लोभ गरेर त्यसमा बरालेर नबस, सधैँ नबदलिने सुख चाहिँ थर्बे घुमाङमा कहिले नबदलिने त्यो मोक्षको सुख, मोक्ष प्राप्त गऱ्यो भने भन्छ नि होइन, सुख थर्बे घुमाङ त्यहाँको सुख चाहिँ कहिले नबदलिने सुख हो। त्यसको इच्छा चाहना गरेर त्यो प्राप्त गर्ने इच्छा गर्नु भनेको के चाहिँ त्यो चाहिँ प्राप्त गर्नुपर्ने छ, सोच गर्नु, त्यो प्राप्त गर्नु भने चाहिँ अनि सुख सधैँ बस्ने सुख पायो। यो संसारको सुखहरू खोजेर बस्यो भने पाउने त पायो, एकछिन बस्यो संसारको सुख, केही छिनपछि हराइहाल्ने, फेरि दुःखमा बदलिहाल्छ। त्यही भएर यो संसारिक सुखमा भुलेर नबसेर कहिल्यै नबदल्ने सुख मोक्ष प्राप्त गर्नुपर्नेछ भन्ने सोच आएर अनि धर्म गर्ने, त्यस्तो चाहिँ बोधिसत्वहरूको साधना हो अरे। त्यही भएर हामीले पनि त्यस्तै गर्नुपर्छ कि पर्दैन? हामी यो संसारिक सुखमा अलिकति रमाइलो त्यस रमित जस्तोमा बराल्नु हुँदैन कि त्यो रमित रमाइलो भनेको के क्षणिकको लागि मात्रै, आज खुसी छ भने भोलि दुःखी हुन्छ। जस्तै के रमाइलो हुन्छ, हामी के खेल्दाखेरि एकछिन रमाइलो हुन्छ, पछि एकछिनपछि दुःखी हुन्छ। त्यही भएर यो संसारको सुख चाहिँ सधैँ सुख बस्ने सुख होइन रहेछ। घाँसको टुप्पामा बसेको शीत जस्तै एकछिनको लागि मात्रै त्यो सुख रहेछ। एकछिनको सुखको त्यस्तो चाहना नगरेर कहिल्यै नबदलिने सुख मोक्ष, त्यो संसारबाटै पार गरेको मोक्ष छ नि, त्यो प्राप्त गर्नुपर्ने रहेछ भनेर इच्छा गर्नुपऱ्यो। त्यो इच्छा गरेर त्यो त्यत्तिकै पाउँदैन, त्यसको लागि हामीले शील पालन गर्नुपर्ने हुन्छ, समाधिको ध्यान अनि शून्यताको ज्ञान गरेर अधिक तीन शिक्षा भन्छ नि, गरेर छुल्टिम गिलाप तेङ्गिन गिलाप सेरा गिलाप तीन शिक्षाहरूको अभ्यास गरेर चाहिँ यो कहिल्यै नबदलिने सुख प्राप्त गर्न सक्छ। त्यसरी त्यसमा लाग्नुपर्छ भनेको रहेछ। यो संसारको सुखमा बुल्नु हुँदैन भनेको रहेछ। ल, यो चाहिँ आदम पुरुषको के अरे मध्यम पुरुषको अभ्यास के बुझ्ने। अब चाहिँ के बुझ्छौँ मायनाकोमा भयो के उत्तम पुरुषकोमा थोमे दुइने दागी चेवाचेन, थोमे दुइने दागी चेवाचेन मानम दुग्न रङदी चिसिजा देशिर थाई सिमजे डेल्छेसिर झन्जु सिमके गेल्से लाग्ने। थोमे दुइने दागला चेवाचेन भने चाहिँ जस्तै हाम्रो यो जुनीको आमा होस् अनि आमा रूपी प्राणीहरू सबै प्राणीहरू चाहिँ के भन्छ भने आमा रूपी प्राणी हो भन्छ। ल, सबै प्राणीहरूले आमा रूपी मा सिमचे थम्चे देवा त देवे गिदन देम्बर गिजी मा सिमचे मा सिमचे भन्छ नि हामीले। मा सिमचे मा भनेको के हो? आमा हो। मा भनेको के अरे आमा, सिमचेन भनेको प्राणी, थम्चे भनेको सबै। जस्तै हाम्रो यो जुनीमा त आमा एउटा मात्रै छ नि, छ कि छैन? तर हाम्रो जुनी यो जुनी मात्रै होइन कि, योभन्दा अगाडि पनि जुनी छ, योभन्दा अगाडि त्योभन्दा अगाडि अगाडि जुनीभन्दा कति कति जुनी हो। त्यही भएर धेरै जुनीहरू लिइसकेको, अगिन्ती जुनीहरू लिइसक्दाखेरि सबै प्राणीहरूले यो जुनीमा जस्तै यो जुनीको आमाले जस्तै हामीलाई आमा भएर हामीले सेयर गरेर ठुलो गुण लगाएको छ कि छैन? माया गरेको छ कि छैन? त्यस्तो माया गरेको आमा प्राणीहरू चाहिँ दुःखमा फसिरहेको छ, कोही नर्कमा छ, कोही प्रेतमा छ, कोही पशुमा छ। त्यो अहिले नर्कमा भएको प्राणीहरू पहिला जुनीतिर हाम्रो आमा रूपी प्राणीहरू हो, आमा भएको प्राणीहरू हो। अहिले प्रेतमा भएको प्राणीहरू नै पहिलाको जुनीको हाम्रो आमाहरू नै हो। पशुमा भएको नै अहिले हाम्रो आमा रूपी प्राणी आमाहरू नै रहेछ। त्यो आमा रूपी प्राणीहरू चाहिँ दुःखमा फसिरहेको छ भने आफू मात्रै यो छलोकबाट पार गरेर मोक्ष प्राप्त गरेको भने त्यो राम्रो हुन्छ? हुँदैन। त्यही भएर थोमे दुइने दाला चाहिँ पहिलादेखि आफूलाई माया गर्ने आमा रूपी प्राणीहरू चाहिँ कोही नर्कमा, कोही पशुमा, मानव दुःख, कोही नर्कमा दुःख भोगिरहेछ, कोही पशुमा, कोही प्रेतमा यसरी दुःख भोगिरहेको छ भने आफू एउटा मात्रै सुख गरेर के काम लाग्यो? त्यस्तो गऱ्यो भने त आमा रूपी प्राणीहरूले चाहिँ दुःख भोग्दा आफू मात्रै सुख भए राम्रो भयो।
भएन। जस्तै यो जुनीलाई राख्यो भने यो जुनीको आमा चाहिँ एकदम दुःख भोगिरहेछ, अब चाहिँ रमाइलो गरेर रमित गरेर बस्यो भने राम्रो हुन्छ? हुँदैन। त्यस्तै गरेर आमा रूपी प्राणीहरू चाहिँ दुःखमा फसिरहेको छ भने आफू मात्रै यो छलोको पार दुःखबाट पार गरेर सुख प्राप्त गर्यो भने त्यो त कामै लागेन, त्यो त के सिक्छ, के नै गर्ने त्यो। त्यही कारणले अब सबै आमा रूपी प्राणीहरूलाई थाहै धेसिर थाहै सिम्चे ढेल्छे भनेको आमा रूपी सबै प्राणीहरूलाई दुःखबाट पार गर्नको लागि झन्जु सिम्के घेल्सेलाई बोधिचित्त चाहिँ मनमा उत्पादन गर्नुपर्छ, मनमा आउने बनाउनुपर्छ अरे। त्यस्तो गरेर चाहिँ अनि बोधिसत्वहरूको साधना हो अरे। अब के गर्नु पर्ने रहेछ भने आफू मात्रै सुख मोक्ष प्राप्त गरेर राम्रो हुँदैन अरे। अब के गर्नुपर्ने रहेछ भने आमा रूपी प्राणीहरूलाई नि दुःखबाट पार गरेर सुख दिलाउनु पर्ने छ। त्यसको लागि मैले अहिले सक्दैन रहेछ, कसले सक्छ भने बुद्ध भयो भने चाहिँ सक्दो रहेछ। त्यही भएर सबै प्राणीको हितको लागि म चाहिँ बुद्ध हुनुपर्ने रहेछ, सबै प्राणीलाई दुःखबाट पार गर्नलाई म बुद्ध हुनुपर्ने रहेछ भन्ने मनलाई चाहिँ बोधिचित्त भन्छ नि होइन। सबै प्राणीले कसले सक्छ भने सबै प्राणीले दुःखबाट हटाउन सुख दिलाउन कसले सक्नुहुन्छ? भगवान् बुद्ध भएपछि मात्रै सक्दो रहेछ। अहिले त हामीले सक्छ, सबै प्राणीले सुख दिन सक्छ? सक्दैन। सबैलाई त पढाएर एक दुईवटा नि सक्दैन नि होइन। त्यही भएर सबै प्राणीले सुख दिन सक्ने चाहिँ को व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ भने बुद्ध भगवान् बुद्ध मात्रै हुनुहुँदो रहेछ। त्यही भएर म सबै आमा रूपी प्राणीहरूलाई दुःखबाट पार गर्न सुख दिलाउनको लागि म बुद्ध हुनुपर्ने रहेछ भन्ने मन आउनु पऱ्यो अरे कि मनमा। त्यस्तो मनलाई चाहिँ बोधिचित्त भन्छ। त्यसरी बोधिचित्त मनमा उत्पादन गर्नेहरूको चाहिँ बोधिसत्वहरूको साधना हो। हामीले पनि त्यही गर्नुपर्छ। हामी मात्रै सुख पाएर काम छैन भनेको। हामी अहिले मान्छेको जुन राम्रो धर्म गर्न पाएको छ, धर्म सुन्न पाएको छ अहिले होइन, यस्तो बेलामा आफू लागि मात्रै नसोचेर आमा रूपी प्राणीहरूलाई पनि कोही नर्कमा, कोही प्रेतमा, कोही पशुमा भएको छ, मान्छेमै भए पनि कति आमा रूपी प्राणीहरू के धर्म के पाप छुटाउनै नसकेर सधैँ पाप गरेर जिन्दगी बिताउनेहरू नि छन् होइन। त्यस्तोहरूलाई को लागि सोचेर अब म सबै प्राणीको तिनीहरूलाई दुःखबाट हटाउन सुख दिलाउन म बुद्ध हुनुपर्ने रहेछ भन्ने मन आएर मनमा बोधिचित्त आउनुपर्छ अरे। त्यो चाहिँ बोधिसत्वहरूको साधना हो। अब यो फेरि यहाँ चाहिँ के भन्छ, धुङ्गेल मालुई धक्दै धोइले जाउँ। अहिले दुःखहरू छ नि, जति संसारमा दुःखहरू छ नि, त्यो दुःखहरू चाहिँ कहाँबाट गर्ने? आफू मात्रै सुख होस् चाहने मनबाट आउँछ अरे। हो, धुङ्गल मालुई धक्दै धोइले जाउँ। दुःखहरू कहाँबाट आउँछ? आफ्नो लागि मात्रै स्वर्दिमान गर्नु हुँदैन त। धुङ्गल मालुई धक्दै धोइले जाउँ। धुङ्गल भनेको चाहिँ दुःख हो, मालुई सबै, धक्दै भने चाहिँ आफू सुख हुनुपर्ने छ, त्यो इच्छाबाट नै हामीलाई दुःख आउँछ अरे। आफू मात्रै सुख हुनुपर्ने रहेछ भन्ने मन कहिले गर्नु हुँदैन, त्यो मनबाट नै दुःख आउँछ अरे। त्यस्तो मन गऱ्यो कसरी दुःख आयो भने आफू मात्रै सुख हुनुपर्ने रहेछ सोच आएपछि आफ्नो सुखको लागि जे पाए त्यही गर्छ कि गर्दैन पापहरू। त्यो पापहरू गरेपछि नर्कमा पनि त्यसले पुऱ्याउँछ, प्रेतमा पनि त्यसले पुऱ्याउँछ, सबै दुःखहरू चाहिँ त्यहाँबाट आउँछ अरे। झोक्वे सङ्गे सेनबेन सेमहरू दुःखहरू चाहिँ सबै कहाँबाट आयो भने आफ्नो मात्रै सुख होस् भन्ने चाहनालेबाट, आफ्नो मात्रै सुख चाहनालेबाट मनबाट चाहिँ दुःखहरू आउँछ अरे। बुद्धहरू चाहिँ कहाँबाट आएको अरे भने झोक्वे सङ्गे सेनबेन सेमले ठुँ। बुद्ध चाहिँ कहाँबाट प्राप्त हुनु? अरूको हित चाहने मनबाट चाहिँ, सेनबेन भनेको चाहिँ के अरे? अरूको भलो, अरूको हित, त्यस्तो चाहने मनबाट चाहिँ के हुन्छ अरे? बुद्ध हुन्छ अरे। अब हामीले के गर्नुपर्ने रहेछ भने बुद्ध हुन मन लाग्यो भने सबैलाई सुख होस्, जुनैले आफूभन्दा अरू व्यक्ति सबैलाई सुख होस्, खुसी होस् भन्ने इच्छा हुनु पऱ्यो कि परेन? त्यसलेबाट पो बुद्ध हुँदो रहेछ। आफू दुःखहरू चाहिँ कहाँबाट आउँदो रहेछ? मलाई मात्रै सुख होस्, म मात्रै खुसी चाहन्छु भन्ने मन आयो भने त्यो मनबाट चाहिँ के आउँदो रहेछ? दुःखहरू आउँदो रहेछ। अहिलेसम्म हामीले दुःखमा फसिरहेको छ नि, हाम्रो मनै त्यही छ कि मलाई मात्रै राम्रो होस्, अरूलाई जे भए नि होस् भन्ने छोड्छ कि छोड्दैन? त्यही कारणले गर्दा अहिलेसम्म हामी दुःखमा फसिरहेको छ। भगवान् बुद्धले आफ्नो लागि आफू लागि सुख होस् भन्ने कहिले चाहेन बुद्ध हुनुभन्दा अगाडिदेखि। अनि उहाँले सबै अरूलाई सुख होस्, अरू नै खुसी होस् भन्ने चाहना इच्छा जगेर पछि भगवान् बुद्ध चाहिँ बुद्ध भयो। हामी चाहिँ अहिलेसम्म हाम्रै लागि मात्रै सोचेर अहिलेसम्म यहाँ दुःखमा फसिरहेको छ कि छैन? अब हामी राम्रो हुनलाई के गर्नुपर्ने छ? अरूलाई चाहिँ सुख होस्, खुसी होस्, बरु आफू अरूको दुःख अरूलाई बरु खुसी दिने, आफू दुःखै भोग्न इच्छा गर्नुपर्छ के। जस्तो लोजङ सिक्किममा के भनेछ नि, धल्ला सिङ्गी ठादोगी सेको लसु मिरिबा घ्योङ्गा राङ्गी लेम्बा त घ्याल्गा सेनला पुल वर्षो भनेछ। कसैले हामीलाई रिस लोभ गरेर ठादोगी कमला सिंह गिटा त सेको लछ धेरै नराम्रै भने पनि उसलाई नै जित दिनु, हार आफै मान्नुपर्छ भन्ने छ कि। त्यस्तो जित अरूलाई दिएर हार चाहिँ आफूले स्वीकार्यो भने चाहिँ आफै नै जित्नुपर्छ भनेर अगाडि म नै हुनुपर्छ भन्ने त्यस्तो गर्नु हुँदैन कि। हामीले कसैले के भन्यो भने उसले एक भन्यो भने हामी दुईवटा भन्न खोज्छ कि हुँदैन जित्नको लागि, त्यस्तो गर्नु हुँदैन रहेछ। अब आफू नै हार्ने, अरूलाई नै सुख होस् आफूलाई नै दुःख होस् भन्ने। अहिलेसम्म हामीले आफ्नो सुखको लागि मात्रै काम गर्यो नि, अरूलाई दुःख भए पनि होस् जे भए पनि होस् आफ्नो लागि मात्रै सुख होस् भन्ने चाहन्छ कि चाहँदैन। अबदेखि चाहिँ के गर्नुपर्ने छ भने अरूलाई चाहिँ सुख होस् मलाई दुःख भए पनि होस् भन्ने चाहिँ हुनुपर्दो रहेछ कि। त्यस्तो गरेपछि मात्रै दुःखबाट हामी हट्ने रहेछ, बुद्ध हुने रहेछ। ल त्यसरी चाहिँ हो रहेछ। त्यही भएर यहाँ धुङ्याल मालुई धक्दै धोइले जुङ भन्यो, दुःखहरू सबै आफ्नो सुख चाहने, आफू मात्रै सुख हुने चाहने मनबाट आयो। झोक्बे सङ्घे जुन भगवान् बुद्ध चाहिँ सेन्देन सेन लुटुङ अर्को हित चाहनेबाट भयो। देशीर दग्दै सिंगे दुङ्गा त ह्याउँदा जेवा गेल्छिङ। आजदेखि चाहिँ त्यो चेन्ज गर्नु पऱ्यो के चेन्ज गर्नु भने पहिलासम्म चाहिँ आफूलाई सुख होस् अरूलाई जे भए पनि होस् सोच्थ्यो नि, त्यो मनलाई छोडेर आजदेखि चाहिँ अरूलाई सुख होस्, अरू चाहिँ खुसी होस्, मलाई जे भए नि होस् भन्ने हुनुपर्ने रहेछ। खास भने त्यस्तो हुनुपर्ने, त्यस्तो चाहिँ सोच्यो भने अनि छिटै बुद्ध हुने, दुःखहरू धेरै भोग्नु नपर्ने हुँदो रहेछ। जबसम्म अरूलाई जे भए होस् आफूसँग मात्रै सुख चाहियो नि तबसम्म दुःखबाट कहिले मुक्ति हुँदैन, दुःखबाट पनि मुक्ति हुँदैन, बुद्ध हुनै सक्दैन। बुद्ध हुनलाई चाहिँ अरूको हित चाहने मन, झोक्बे सङ्गे सेन्देन सेमले ठुङ। बुद्ध हुने चाह्यो भने अरूलाई भलो चाहने, अरूको खुसी चाहने, अरूकोलाई सुख होस् भन्ने चाहने, त्यस्तो इच्छा जाग्नुपर्ने रहेछ। आफूलाई मात्रै सुख होस् मलाई मात्रै राम्रो होस् भन्यो भने त बुद्ध हुने त पाइरहेको, आफू नै दुःखमा फस्ने रहेछ, हो कि होइन? अहिलेसम्म हामी दुःख के कारणले फसेको थाहा छ? आफू मात्रै सुख स्वार्थी मनले हो नि। स्वार्थी मन भन्छ कि आफूलाई मात्रै राम्रो होस् भन्ने, त्यस्तो स्वार्थी मन। आफूले के अरूले काम गर्यो भने आफूलाई नै राम्रो होला भन्ने सोचेर गर्छ नि, त्यस्तो मन गर्नु। आफूलाई दुःखमै फसोस् अरू राम्रो हित होस् त्यस्तो सोचेर पहिलाको गर्ने चलन छ नि हाम्रो। पहिला के गर्थ्यौँ हामीले? आफूलाई मात्रै सुख होस्, आफ्नो लागि जे पनि गर्थ्यो, अरूको लागि गर्दैन थियो नि होइन। आजदेखि चाहिँ के गर्नुपर्ने, अब चाहिँ के गर्नुपर्ने छ बुद्ध हुनको लागि चाहिँ अरूलाई चाहिँ जे पनि गरिदिनु, अरूको हितको लागि जे काम पऱ्यो पनि गरिदिने, आफ्नो लागि चाहिँ त्यति नगर्ने, छोडिदिने। अब चेन्ज गर्नु पऱ्यो पहिला, र त्यस पहिला आफूलाई गरेको जस्तो चाहिँ अरूलाई गर्नु पऱ्यो, पहिला अरूलाई गरेको जस्तो चाहिँ हामीलाई गऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ बुद्ध पनि हुने, दुःखबाट नै हट्ने रहेछ ल। त्यही भएर यहाँ धुङ्याल मालुई दग्दै दुवेले जोबे सङ्गे सेन्देसन धेजे दग्दै सेङ्गे दुङ्गाल त याङदा जेवा ग्यासे लाग्ने हिँस। अब कसैले हामीलाई यस्तो गर्यो भने मिङे बे सुदक द्वेषे वाङ्गी दागी नोर, कुनैले लोभ गरेर आफ्नो धन सम्पत्तिहरू थम्चे ठोकाम सबै खोजे पनि कसैले खोज्न खोज के भन्छ, ठोक्प भन्छ, खोज्ने हो, खोज्ने। कसैले हाम्रो यस्तो रे के सुध कसैले लोभ गरेर है हाम्रो धन सम्पत्तिहरू खोज्ने गर्यो, कसैले अर्कोलाई नै खोज्नु लगायो भने, खोज्नु हो, खोज्नु लगायो भने लुइदाङ लुन्ज्यो दिसुङ के भने त्यस्तो व्यक्तिलाई रिस गर्ने होइन अरे के। कसैले हाम्रो पैसा चोर्न आयो, डाका गरेर लग्यो, अनि उसले नगरे पनि अब अर्कोलाई लगाइदियो कि चोर्न लगायो, त्यस्तो गऱ्यो भने हामीले के त्यसलाई के गर्ने रहेछ भने आफ्नो जिउ पनि उसलाई नै लौचे धन सम्पत्ति आफ्नो पुण्य पनि उसलाई नै राम्रो होस् भनेर उसलाई नै राम्रो होस् भन्ने सोच्नुपर्दो रहेछ खास। यहाँ सुध धोइछे वाङ्की धग्यो नोर, कुन जसले लोभको कारणले आफ्नो धन सम्पत्ति सबै थम्चे ठोकाम भन्ने सबै खोसेर लाग्यो, सबै ठोक्दो जुन अर्कैले उसले नखोजेर अर्कोलाई खोज्नु लगायो फेरि। त्यस्तो गरे पनि त्यस्तो गरेन त्यहाँ हामीले नराम्रो गर्ने हो त्यसलाई होइन। लुइदाङ भने चाहिँ आफ्नो जिउ, लोङ्जे भने आफ्नो धन सम्पत्तिहरू, अनि दुईसुम घेवाना तिन कालमा आफूले गरेको पुण्यहरू सबैलाई उसलाई राम्रो होस् भनेर उसलाई नै राम्रो होस्, उसलाई नै फाइदा होस् भन्ने त्यस्तो सोच्नुपर्छ अरे। त्यस्तो सोच्यो भने चाहिँ बोधिसत्वहरूको साधना हो अरे। हामीले त त्यस्तो गर्न सक्दैन नि, अहिले गर्न सक्छ, त्यही नसकेर दुःख परेको त। त्यस्तो गर्न सक्यो भने छिटै बुद्ध हुन्छ त। हामीलाई कसैले हाम्रो सानो एउटा कलम एउटा मात्रै खोज्न भने उता गोद्ने खोज्छ नि है, उता हिर्काउने खोज्छ नि होइन, उस त्यस्तो गर्छ नि, रोक्छ नि हामीले। त्यस्तो गर्नु हुँदैन र कि कसैले लोभ गरेर के गरे हाम्रो धन सम्पत्ति, यो खास भने धन सम्पत्तिहरू केही क्षणिकको लागि हो, उसले नखोज्यो भने एक दिन त सकिने हो कि होइन हो। त्यही भएर एक दिन त हामीले छोड्नै पर्छ। बरु उसले अझै लाग्यो ठिकै भयो भन्ने सोचेर उसलाई नै राम्रो होस् भन्ने त्यस्तो इच्छा जाग्यो भने चाहिँ राम्रो हुन्छ अरे के। हामीले चाहिँ धेरै लोभ गर्छ नि, एकदम राम्रो जस्तो सोचेर मान्छ नि, त्यो खास के होइन रहेछ कि त्यो केही क्षणिकको फाइदा मात्रै रहेछ नि, त्यो त धेरै फाइदा हुने, एक दिन त सक्ने हो, हो कि होइन? पैसा जम्मा गरेर सधैँ आफूसँग बस्छ? बस्दैन, एक दिन त हामीसँग छुट्नै पर्छ। के धन सम्पत्तिहरू थुपारेर सधैँ हामीसँगै हुन्छ? हुँदैन, एक दिन त छोड्नै पर्ने हो। त्यही भएर एक दिन छोड्नै पर्ने चिज आज चोरले लाग्यो, ठिकै भयो, उसलाई नै राम्रो होस् भन्ने यस्तो जाग्यो भने चाहिँ राम्रो हुन्छ। के गरेर चोर्यो भने हाम्रो के हुन्छ, कसले चाहिँ चोरेछ त्यसलाई अब ठिक पार्नु पऱ्यो भने हामीले यस्तो सोच्छ कि सोच्दैन? त्यस्तो सोच्नु हुँदैन रहेछ नि, त्यस्तो विचार गर्नु हुँदैन रहेछ कि कसले लागेछ उसलाई नै राम्रो होस्, उसलाई नै फाइदा होस्, बरु मेरो पुण्यहरू पनि उसलाई फाइदा होस्, मेरो जिउले पनि के काम गर्न सक्छ भने उसलाई नै फाइदा गरिदिन्छु भन्ने सोचेर जिउबाट नै उसलाई नै फाइदा गर्ने, धन सम्पत्ति नै उसलाई नै फाइदा होस्, आफ्नो पुण्य पनि उसलाई नै फाइदा होस् भनेर उता अर्कै हित सोच्नु पर्दो रहेछ कि। त्यस्तो चोर नै आयो भने लोभको कारणले कसैले यसरी चोरेर लाग्यो भने। त्यही भएर सुध द्वेषे वाङ्गी दगी नुर थाम्चे ठोकन ठोक्दो जुन यहाँ लुइदाउनु जुइ दुसुङ के भन त्यसलाई nguwa ग्यासे लाग्ने हिन भनेको चाहिँ त्यो रहेछ। अनि फेरि यस्तो हुन्छ नि, कोही कोहीले दाला ङेप चुङसे मिसो गङ आफ्नो कुनै दोष नहुँदा कसैले हामीलाई हिर्काउन आउँछ कि आउँदैन? कसैले टाउको काट्न हामीलाई मार्न आउँछ कि आउँदैन? हो। निङजे वाङ्गी दि दिक्पान दागी लेम्बा ग्याल्छन् दागला ङेप चुङसे मेसिन्दु भने चाहिँ हाम्रो कुनै दोष नभए पनि, दोष अलिकति पनि छैन, केही दोष गरेको छैन, कसै आएर हामीलाई नराम्रो गर्छ, कसै आएर हामीलाई मर्नै खोज, काट्नै खोजे पनि, हत्या गर्न नै खोजे पनि निङजे वाङ्गी उसलाई नै दया गर्ने रे के, उसलाई नै ओहो यसले मलाई मारेर यसले पापहरू धेरै गर्न आँट्यो, यसलाई राम्रो होस्, यो नर्कमा नजाओस् यसको पाप भनेर उसलाई दुःखबाट हटेर जाओस् भन्ने सोच्नुपर्छ अरे। निङजे वाङ्गी उसको पापहरू बरु पापको फलहरू मलाई आओस् भन्ने सोच्नुपर्छ कि। निङजे वाङ्गी दि दिक्पनम दागला लेम्बा ग्याल्से लाग्ने आफूले लिने, कसैले हामीलाई कुनै दोष नहुँदै कसैले हामीलाई के के भन्न आउँछ नि, भन्न आउँछ, कसैले हामीलाई हिर्काउन आउँछ, कसैले हामीलाई मार्नै आउँछ कि आउँदैन? हाम्रो त कुनै दोष थिएन। त्यसरी आयो भने त्यसलाई पाप हुन्छ कि हुँदैन त्यो व्यक्तिलाई? हो, त्यस्तो पापको कारणले उसलाई दुःख भोग्ला भनेर उसको दुःख, उसलाई चाहिँ दुःख नहोस्, उसको दुःखहरू नै सबै मलाई नै आओस्, त्यसको पापहरू मलाई नै, त्यसको पापको फलहरू चाहिँ मलाई नै भोग्न परोस् भनेर त्यसरी दया माया गर्नुपर्ने, दयाको कारणले त्यस्तो चाहिँ गर्नुपर्छ अरे कि। हामी त त्यस्तो हुँदैन, हामीलाई दोष नहुँदै हामीले दोष भएर के भन्दा त हामीले के के भन्छ उता है, हो कि होइन भन्दा? दोषै नभएर कसैले के भन्यो भने त हामीले कहाँ छोड्छ है, छोड्दैन, त्यस्तो गर्नु हुँदैन रहेछ। बरु दोषै नभएर कसैले यहाँ मार्नै आयो काट्नै आयो भने उसलाई नै दया माया गर्ने रे, उसलाई नै पाप भयो, यसको पापको फल पनि मलाई नै आओस्, उसलाई भोग्न नपरोस् भन्ने त्यस्तो सोच्नुपर्छ अरे कि बुद्ध हुनुलाई चाहिँ बोधिसत्वहरूको साधना त्यस्तो रे। तल ङेबो चुङसे मेसिन्दो घाँदा धागी घो चोय जेना टाउका नै काटे पनि दयाले, दयाको कारणले, करुणाको कारणले निङजे वाङ्गी दि दिक्पनम त्यसको पापहरू चाहिँ दागला लेम्बा आफूले भोग्न परोस्, त्यसको पापहरू चाहिँ आफूले लिने, त्यस्तो चाहिँ बोधिसत्वको साधना हो रे। हो। घाँस अब चाहिँ फेरि नराम्रो भन्यो भने रहेछ, घाँसी दल मिङे नछोप तोङसुङ ख्यापर ढोपर जेना यहाँ ज्याम्बे सिङ्गी लर्यान दिङ्गी हिँड्दै छु। कुनैले है दागला कुनैले हामीलाई नराम्रो भन्छ कि भन्दैन? नराम्रो एकजना मात्रै संसारमै सबैलाई भनेर हिँड्ने के, हामीलाई मात्रै नभनेर यो उस्तो उस्तो भनेर हाम्रो कुरो काटेर संसारमै काटेर हिँड्ने पनि। तोङसुङ ख्यापर ढोपर जेना तोङसुङ कि जिते भने त एकदम संसार, यो संसार जम्बुलिङ भन्दा नि माथि माथि यो देवलोक सबैमा फैलिने गरी सबैलाई नै यो उस्तो उस्तो भनेर कुरो काटेर हिँड्ने पनि भनेको हो त। ढोकबर जेना यहाँ झ्याम्बे सिङ्गी लर्यान दिङ्गी उसलाई नै सुख होस्, उसलाई नै खुसी होस् भन्नुपर्छ अरे। फेरि लर्यान दिङ्गी हिँड्दै चाहिँ उनै राम्रो हो, मेरो दोषहरू भन्यो ऊ राम्रो हो भन्नुपर्छ अरे कि, उसले नराम्रो कहिले भन्नु हुँदैन, उसको गुणहरू गुनगुनाउनुपर्छ अरे त्यस्तो व्यक्तिको नि। घाँसी भन्ने चाहिँ कुनैले है दाला मिङे नचो भने नराम्रो कुरा नाना थरी कुराहरू तोङसुङ ख्यापर जेना होइन संसारमै सबैलाई सुनाएर हिँडेको, सबैलाई यस्तो उस्तो भनेर कुरा काटेर हिँडेको जस्तो हो के। त्यसरी हिँड्यो भने उसलाई नै राम्रो होस् भने, उसलाई नै खुसी होस्, ऊ सुख होस् भने अनि उसको नै गुण गुनगुनाउनु, उसको चाहिँ दोष कहिले भन्नु हुँदैन, उसकै गुनगुनाउनुपर्छ अरे क्या। हामीले चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ हिँड्दै चाहिँ ग्यासै लाग्ने बोधिसत्वको साधना हो अरे, बोधिसत्वको साधना रे। हामीले त्यस्तो सक्दैन नि, सक्छ अहिले? हामीलाई एउटा नराम्रो एकजना, हामीलाई एकजनालाई मात्र भने कति रिस गरेर त्यसको दुई तिनवटा भनिदिन्छ, त्यस्तो भन्नु हुँदैन अरे कि। खास भने कसैले हाम्रो नराम्रोहरू कुरा काटेर हिँड्यो भने हामीले उसको कुरा काट्नु हुँदैन। संसारभरि कोही मान्छेले कुरा काटेर हिँड्यो भने कुरा काट्नु हुँदैन, बरु उसको त गुन पो गुनगुनाउनुपर्छ रे। ऊ यस्तो उसको राम्रो, हामीले उता अर्को मान्छेको चाहिँ राम्रो मात्रै, यो यस्तो राम्रो छ उस्तो राम्रो छ, कसैको नराम्रोपट्टि हेर्नु हुँदैन के। हुने त संसारमा भएको संसारिकहरूलाई त अलिअलि दोष त हुन्छ कि हुँदैन, यसको गल्तीहरू हुन्छ नि, त्यो गल्तीहरू कुरा काटेर हिँड्नु हुँदैन रे। कुरा नकाटेर बरु उसको त गुनगुन, कसैले हामीले कुरा काट्नै हुँदैन के, कसैको कुरै काट्नु हुँदैन, कुरा नकाटेर कसैले हाम्रो कुरा संसारभरि कुरा काटेर हिँड्यो भने त्यसको कुरा नकाटेर त्यसको चाहिँ गुनगुनाउनुपर्छ भनेपछि त अर्को त कुरो काट्ने कुरा भएन नि, हो कि होइन भन्दा? हो, त्यस्तो गऱ्यो भने चाहिँ बोधिसत्वहरूको साधना, त्यस्तो गर्न सक्यो भने चाहिँ बुद्ध हुन्छ फेरि छिटो। यहाँ चाहिँ फेरि यो रहेछ है, ढोमङ दिव्य उसो घसिकी सब मान्छेहरू थुप्रो भएको, प्राणीहरू धेरै भएको बिचमा कुनैले छाङ्ने डुइसिन सिङ्गे मनाया दोषहरू निकाल्यो कि यसले उस्तो गर्यो उस्तो गर्यो भनेर हाम्रो दोषहरू निकाल्यो पहिला गरेकोहरू, अनि नराम्रोहरू भन्यो भने ढिला गेवेसिङ्गे दुसिकी भनेको हाम्रो दोषहरू के मान्छे अहिले यति हामी मान्छेभित्र हुन्छ नि सबैजना, हाम्रो एकजना हामीलाई मात्रै एकजना आफू मात्रै हुने बेलामा हाम्रो दोषभन्दा हामीलाई के त्यति दुःख हुँदैन हुन्छ। मान्छेभित्र धेरै मान्छेभित्र भन्यो भने त हामीलाई झन् कति मन दुख्छ नि है, हो कि होइन? त्यसमा ए तिमीले यस्तो गरेको, अस्ति चोरेको, हिजो चोरेको, यसै हामीले कहिले चोरेको काम गरेको छ भने कि आफू एक्लै हुँदाखेरि ए तिमीले चोरेको होइन भन्यो भने के हुँदैन नि है। मान्छेभित्र भनिदियो भने त के हुन्छ है, हो कि होइन? मर्नै खोज्छ नि त्यतिखेर त के गर के गर हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ नि है। बरु म यहीँ मऱ्यो भने हुन्थ्यो भने, सास गयो भने हुन्थ्यो, मान्छेभित्र मेरो दोषहरू भनिदियो भने हुन्छ नि मनमा कोहीलाई, हुँदैन? त्यस्तो गऱ्यो भने के गर्नुपर्छ भने ऊ चाहिँ हाम्रो गल्ती देखाएपछि गुरु जस्तो मान्नुपर्छ अरे क्या त्यस्तो व्यक्तिलाई। मान्छेभित्र तिमीले अस्ति चोरेको, यो गल्ती गरेको भनेर मान्छेभित्र हाम्रो गल्ती कसैले भन्छ भने त्यसलाई चाहिँ नराम्रो नसोच्ने रे, उसलाई गुरु जस्तै मान्नुपर्छ अरे। आफ्नो गल्तीहरू देखाएपछि ओ म सुधार्नुपर्ने छ, मेरो गल्ती बुझाइदियो भनेर गुरु जस्तो मान्नुपर्छ अरे त्यस्तोलाई। यहाँ भनेर रहेछ नि होइन, ढोमङ दुबे उसु भनेको चाहिँ प्राणीहरू थुप्रो भएको बिचमा घसिके कुनैले छाङ्ने डुइसिन दोषहरू निकाल्यो, हाम्रो दोषहरू निकालेर सिङ्गेन माया नराम्रो शब्दहरू भन्यो भने दिला गेवेसिकी दुइसिके चाहिँ कल्याण मित्र गुरुको गुरु हो सम्झेर गुइबर दुइबर घेल्छेलाई त्यसलाई आधार समान गर्नुपर्छ अरे। आधार पो गर्नुपर्ने छ है। हाम्रो दोषहरू निकाले पनि के हिजो मैले अब हामीले पहिला गरेको गल्तीहरू छ नि उसले थाहा छ भने के गरे मान्छेभित्र हाम्रो यस्तो यस्तो गरेको थियो नि भनेर भन्यो भने त्यस्तो भन्ने व्यक्तिलाई रिस गर्ने होइन, आधार समान गरेर गुरु जस्तै मान्नुपर्छ अरे गुरु। किनभने ओहो मेरो दोषहरू यस्तो यस्तो रहेछ उसले बुझाइदियो नि, हो कि होइन भन्दा दोष देखाइदियो नि, देखाएन, दोष देखाएपछि त्यो दोषहरू गर्नु नआउनेहरू गरेछ भनेर हामीलाई राम्रो गर्नेपट्टि अगाडि बढ्नलाई ऊ चाहिँ गुरु सम्झिनुपर्छ अरे, त्यस्तोलाई चाहिँ गुरु जस्तै सम्झिनुपर्छ अरे। अब चाहिँ दागी भुसिन चेबर क्याङबे मी, आफूले चाहिँ एकदम माया गरेर छोरा जस्तै माया गरेर पालिरहेको छ भने, सेर राम्रो गरिरहेको छ भने दल्ला डसिन तवर जेना उसले चाहिँ आफूले चाहिँ दुश्मन जस्तै मान्छ भने नेकी तपाईँ बुला मसिन्दो लकबर चाहिँ घेल्से लाग्ने। यो चाहिँ के भनेको रहेछ भने है, कुनै यस्तो हुन्छ नि हामीले जति माया गरे पनि हामीले चाहिँ आफ्नो छोरालाई भन्दा नि बढी माया गर्छ नि कुनै व्यक्तिले, गर्छ कि गर्दैन? तर उसले चाहिँ यता चाहिँ दुश्मन जस्तै सोच्छ, फेरि उसले चाहिँ यता दुश्मन जस्तै सोच्यो भने त्यसलाई नराम्रो गर्नु हुँदैन अरे। फेरि त्यस्तो गऱ्यो भने के गर्नुपर्छ अरे भने दागी भुसिन चेबर क्याङबे मी भने चाहिँ आफूले आफ्नै छोरालाई जस्तै एकदम माया गरेर महत्त्व दिएर पालेको मान्छेले पनि दाला डसिन तवर जेना यहाँले आफूलाई चाहिँ उसले दुश्मन जस्तै सोच्छ भने नेकी ताप्पे बुला मसिन्दोस्। कुनै छोरा यस्तो हुन्छ नि, आमाले छोरालाई माया गर्छ कि गर्दैन? गर्दाखेरि छोरा अलिकति केही बिरामी भएर पागल जस्तो भएर अथवा आमालाई दुःख दिए पनि पागल भएपछि के थाहा हुँदैन नि हुन्छ, आमालाई नै हिर्काउन आए पनि आमाले त्यसलाई नराम्रो गर्छ, झन् झन् मेरो छोरालाई के भयो भने झन् माया गर्छ कि गर्दैन? गर्छ नि होइन, गर्छ नि। त्यो पागल भएपछि थाहा हुँदैन उसले, अनि हिर्काउन आउँछ आमालाई नै, आमाले त माया गरेर पालिरहेको हुन्छ, तर मेरो छोरालाई के भयो भने झन् अझ माया गर्छ कि गर्दैन आमाले? त्यस्तै कुनै व्यक्तिले हामीले त्यसरी माया गर्दा उसले चाहिँ यस्तो दुश्मन सम्झिन्छ भने त्यो आमाले त्यो छोरा बिरामी भएर यता नराम्रो गरेको पनि माया गर्दो रहेछ नि, त्यस्तै गरी त्यसलाई पनि त्यसरी नै माया गर्नुपर्छ अरे। उसलाई पनि नेगी तापे मला बुसिन्तु लाख चाहिँ एकदम माया गरेर माया नै राम्रो गर्ने नै बोधिसत्वको साधना रे। हामीले त्यस्तो गर्छ त, हामीले उता एक दुई तिनचोटि राम्रो गर्छ, नराम्रो भने उता पनि नराम्रो गर्छ नि है, हो कि होइन? त्यस्तो गर्नु हुँदैन अरे, त्यस्तो गऱ्यो भने राम्रो हुँदैन अरे। जस्तै किन त्यस्तो गयो भने खास उसलाई त्यो उसले त्यत्तिकै नराम्रो गरेको त होइन नि, हामीले उसलाई एकदम राम्रो गरिरहेको छ, तर उसले नराम्रो नराम्रो के कारणले भयो भने जब मनमा उनीहरू रिस लोभहरूको कारणले उसले नराम्रो गरेको हो होइन। रिसको कारणले नराम्रो गरेको भने उसलाई के रिस भयो होला, के मन नबुझेको होला, त्यसले गरेको हो होइन। जस्तै आमाले छोरालाई एकदम माया गर्दै गर्दै छोरा बिरामी भएर जस्तै के रोग लागेर पागल जस्तो भएर के भयो भने आमालाई नराम्रो गरेको, छोराले साँच्चीकै नराम्रो गरेको के को कारणले, त्यो रोगको कारणले गरेको हो होइन। त्यही भएर रोगको कारणले गरेको रहेछ भने छोरालाई झन् माया गर्छ नि है। त्यस्तै गरेर हामीले जति उता राम्रो गऱ्यो भने यता नराम्रो गऱ्यो भने उसलाई पनि झन् झन् राम्रै गर्नुपर्छ अरे हामीले। लगभग चाहिँ ग्याल्सेलाई एकदम झन् झन् बढी माया गर्नुपर्छ अरे के। आमाले झन् पहिलाभन्दा बढी माया गर्छ गर्दैन? जस्तै छोरा दुईवटा थियो भने दुइटैलाई बराबर माया गरिरहेको थियो नि है, एउटा चाहिँ अब बिरामी भएर पागल जस्तो यतै नराम्रो गरिरहेको छ, झन् त्यसलाई चाहिँ बढी राम्रो गर्छ कि गर्दैन? त्यस्तै गरेर धेरै माया झन् झन् बढी माया गर्नुपर्छ अरे के, त्यो हामीलाई नराम्रो गऱ्यो भने त्यस्तो गर्नुपर्छ अरे। अब चाहिँ के रहेछ भने रङदा न्याम्बा मेनबे के हो यस, आफू बराबरको मान्छे अथवा आफूभन्दा तल्लोको मान्छेले ङाग्याल वङ्गी उसलाई चाहिँ घमण्डी आएर नेथाप जेना यहाँ होच्यायो भने, कसैले हामीलाई होच्यायो भने हामीलाई ठुलो मान्छेले अलिकति तल खसालेर भन्यो भने के हुन्छ? हुँदैन नि। जस्तै आफू सरले होच्यायो भने अलिक झन् कस्तो लाग्छ है, आफूभन्दा तल्लो स्तरले होच्यायो भने के गर्छ, झन् कति रिस नराम्रो हुन्छ जस्तो लाग्छ नि हामीलाई है। त्यस्तो गर्नु हुँदैन र के। आफू सरो र आफूभन्दा तलको मान्छेले उसलाई अलिक घमण्डी जस्तो कारणले हामीलाई नेता होच्याए पनि लामा सिन्धु घुइबर धाङ्गे कि उसलाई चाहिँ गुरु जस्तै मान्नुपर्छ अरे। त्यो चाहिँ सानोलाई मलाई सानोले हेप्यो होच्यायो भनेर झन् नराम्रो गर्नु हुँदैन अरे ल। यहाँ के भनेको रहेछ, यो एकदम राम्रो रहेछ नि। रङदा न्याम्पा भने आफू सरो मेन बे के हो, आफूभन्दा तल्लो सानोले पनि उसलाई अलिक मै हो भन्ने सोचेर उसले सानोले पनि नेथाप जेना यहाँ होच्याए पनि हेपे पनि पेले पनि लामा सिन्धु घुइबर दाङ्गी के भनेको चाहिँ गुरु जस्तै मान्नुपर्छ अरे त्यो सानोलाई नि। घुइबर दाङ्गी कि चिवोलेम्बा के चाहिँ आधार सम्मान गर्ने चाहिँ बोधिसत्वहरूको साधना रे। त्यस्तो पो गर्नुपर्ने छ है। साँच्ची गर्ने त धर्म गर्नलाई त यस्तो पो गर्नुपर्ने छ। हामीले नबुझेर नगरेको नि होइन। हामीलाई त सानोले भन्ने मभन्दा सानोले मलाई हेपेको भनेर झन् हामीले त के गर्नु खोज्छ नि होइन। त्यस्तो गर्नु हुँदैन रहेछ। सानोलाई धेरै माया गर्नुपर्छ भन्ने त्यो हो कि ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। सानोले उसलाई घमण्डी जस्तो मै हो भनेर हामीलाई हेपे पनि अझै माया गर्नुपर्ने, उसलाई त गुरु जस्तै मान्नुपर्छ अरे अझ। त्यही भएर हेप्नु हुँदैन रहेछ है कसैले पनि, हो कि होइन भन्दा? हो, कसैले हामीलाई सानोहरूले आफूभन्दा आफू सरले नि होच्याए पनि हेपे पनि पेले पनि आफूभन्दा तल्लो स्तरले हेपे पनि पेले पनि होच्याए पनि त्यसलाई चाहिँ रिस गर्नु हुँदैन, त्यसलाई चाहिँ नराम्रो गर्नु हुँदैन, त्यसलाई माया गर्नुपर्छ अरे क्या। अझ आदर पो गर्नुपर्छ, गुरु जस्तै मान्नुपर्छ, दुःख दिनु हुँदैन अरे भनेको रहेछ। कति राम्रो रहेछ कुरा है। गर्न सक्यो भने, यस्तो गर्न सक्यो भने मान्छे भगवान् भयो कि भएन, मान्छेले बुद्ध नै रहेछ भन्छ कि भन्दैन? हामीले चाहिँ नसकेर उल्टो उल्टो गरेर मान्छेहरूले कस्तो राक्षस रहेछ भन्छ हामीलाई है। हामीले उता एक दुई नम्बर नराम्रो गऱ्यो भने मान्छेले राक्षसै रहेछ यो मान्छे भन्दैन। अघिको जस्तै गर्न सक्यो भने ए बुद्धै रहेछ, भगवानै रहेछ भन्छ कि भन्दैन? साँच्चै त्यस्तो गऱ्यो भने बुद्ध हुन्छ नि। बुद्ध हुनलाई तिनीहरू गर्नुपर्ने हो। त्यो चाहिँ नराम्रो। यहाँ फेरि नेम्बर डासी ड्रोमङ चिउए दुई, फेरि यो चाहिँ के रहेछ भने आफू एकदम धेरै प्रसिद्ध भए पनि, एकदम फेमस भए पनि, के एकदम प्रसिद्ध भए पनि, एकदम प्रसिद्ध भए पनि ढोमङ सबै प्राणीले आदर सम्मान गरे पनि, ठुलो मान्छे भयो भने आदर सम्मान गर्छ कि गर्दैन? एकदम प्रसिद्ध भयो मान्छे, सबैले आदर सम्मान गरे पनि नम्थ्यो बुइ नोट त धेरै धन सम्पत्ति थियो, धनराज चाहिँ नम्थ्यो कि भयो भने नम्से भन्छ नि होइन। नम्से चाहिँ नम्से देउता चाहिँ धनको लक गर्छ, धनको देवता हो कि धन धनको देवतासँग धन धेरै हुन्छ नि हैन, आफूसँग धेरै धन सम्पत्ति भए पनि भनेको त सिप एपेल जोर निम्बो मिसे नि यो संसारिकको के फाइदा छैन भनेर खेम्पा मेबर गेसेलाई घमण्डी गर्नु हुँदैन अरे के। हामीलाई के हुन्छ भने है, अलिकति कसैले आदर सम्मान म जस्तो ठुलो कोही छैन भनेर हामी एकदम घमण्डी गर्छ कि गर्दैन? अलिकति धन पायो भने म जस्तो धनी कोही छैन जस्तो लाग्छ लाग्दैन? लाग्छ नि हैन। त्यस्तो गर्नु हुँदैन अरे के। आफू जति प्रसिद्ध भए पनि, सबै प्राणीले आदर सम्मान ढोग्ने नै ठुलो मान्छे भए पनि, धन सम्पत्तिहरू धेरै धेरै त्यो लक्ष्मी जति, लक्ष्मीको जति धन सम्पत्ति धेरै भए पनि, धनलक्ष्मी जस्तै धनहरू टन्नै भए पनि त्यसमा चाहिँ घमण्डी गर्नु हुँदैन। त्यो अघि भने जस्तै सांसारिक वस्तुहरू क्षणिक हो नि, त्यो सधैँ बस्ने चिज हो, हो त्यो सधैँ बस्ने चिज होइन। यस्तो नाम भयो, दाम भयो, त्यो धन सम्पत्तिहरू चाहिँ धेरै बस्ने होइन रहेछ। यसलाई घमण्डी गर्नुपर्ने कुनै कुरा छैन, यो त क्षणिक हो भनेर घमण्डी गर्नु हुँदैन अरे क्या। त्यसमा त्यस्तो गर्नु हुँदैन, नत्र अहिले त्यो थाहा नभएकोले त धेरै घमण्डी गर्छ नि है। धन सम्पत्ति टन्न भयो भने मेरो जस्तो धन कोही छैन भन्छ, अनि कसैले ठुलो भयो भने, प्रसिद्ध भयो भने म जस्तो फेमस, म जस्तो फैलिने मान्छे संसारमा कोही छैन सोच्छ कि सोच्दैन? त्यस्तो सोच्नु हुँदैन। त्योहरू के होइन अरे के, धन सम्पत्ति होस्, त्यो नाम होस्, नाम कमाउँछ नि प्रसिद्ध भएर, त्यो नामहरू केहरू चाहिँ केही क्षणको लागि मात्रै हो कि, त्यो फाइदा छैन अरे के। निम्बो मेहे छैन, त्यो कुनै धेरै बस्ने फाइदा लाग्ने होइन, त्यस्तो फाइदा होइन भनेर खेङ्बा मेबर गेल्छलाई घमण्डी कहिले गर्नु हुँदैन अरे। नराम्रो गर्यो, कसैले नराम्रो गर्यो भने नराम्रो उता नगर्ने, आफू राम्रो हुँदै गयो भने घमण्डी गर्नु हुँदैन भनेको रहेछ कि यो। हो, यो भयो है। न्यम्बे डसी डोमन दिन। अब चाहिँ दया माया गर्नुपर्ने। रङ्गी सेदाङ डहो माथुल्न भने चाहिँ आफ्नो भित्री मनलाई रिसलाई कन्ट्रोल गरेन भने, रिसलाई चाहिँ घटाएन भने, रङ्गी डहो, रङ्गी सेदाङ डहो सबसे दुश्मन को रहेछ भने आफ्नो दुश्मन चाहिँ को भने आफ्नै रिस हो त। बाहिरको दुश्मन त के होइन, दुश्मन त के हो भने रिस, लोभ, यो नराम्रो मनहरूलाई पो ढाजुम्बा ढाजुम्बा देसिन्सेबा ढाजुम्बा भन्ने बुद्धहरूले भन्दो रहेछ नि। ढाजुम्बा भने ढा भन्ने दुश्मन हो, दौ गरेर ढा भन्ने दुश्मन, ढाजुम्बा भन्ने डालाई त्यागिसक्यो, नाश गरिसक्यो। त्यो नाश गरिसक्यो भने ढ चाहिँ बाहिरको सांसारिक दुश्मनहरू राख्दैन कि भित्री मनको नराम्रो मनहरूलाई राख्छ, क्लेशहरूलाई हो। त्यो क्लेश रूपी दुश्मन शत्रु, ढा भन्ने शत्रु हो नि होइन, रिस चाहिँ शत्रु हो कि। त्यो रिसलाई चाहिँ महत्त्व न, रिसलाई चाहिँ नाश, आफ्नो भित्री मनको शत्रु रिस छ नि, त्यसलाई चाहिँ नाश नगरेर छिरोल ढाउ तुलसी फेलर बाहिरको दुश्मन मात्रै मेरो बाहिर यो पनि मेरो दुश्मन हो भनेर त्यसलाई पनि हटाउन खोज्यो, यता पनि दुश्मन भनेर हटाउँदा खोज्यो भने झन् झन् दुश्मनहरू बढेर जान्छ रे। आफ्नो भित्रीको रिसलाई चाहिँ कन्ट्रोल नगर्ने, रिसलाई चाहिँ नाश नगर्ने, रिसलाई चाहिँ दुश्मन नसम्झेर बाहिर मात्रै यो पनि मेरो दुश्मन, त्यो पनि मेरो दुश्मन भनेर त्यो बाहिरको दुश्मनहरूलाई तालाउन खोज्दै हिँड्यो भने रिसलाई चाहिँ कन्ट्रोल नगरेर त्यसरी गयो भने झन् झन् दुश्मन बढेर जान्छ कि जाँदैन? जान्छ नि। रिस कडा भएपछि उता पनि नराम्रो भने एउटालाई नराम्रो गर्ने झन् चार पाँचवटा दुश्मन निस्किन्छ, उसको भाइलाई गऱ्यो भने दाजुभाइहरू सबै दुश्मन हुन्छ कि हुँदैन? त्यही भएर त्यस्तो गर्नु हुँदैन कि बाहिरको दुश्मनलाई रोक्छु भनेर खोज्नु हुँदैन रे। रिसलाई तालाउने, आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गरेर रिसलाई चाहिँ नाश गर्यो भने चाहिँ बाहिरको दुश्मन हटेर जान्छ। रिसलाई चाहिँ कन्ट्रोलै नगरेर आफ्नो रिस चाहिँ झन् झन् बढ्दै गरेर यो पनि मेरो दुश्मन बनाउनु तालाउने, यो पनि तालाउने भने त्यो ताला दुईवटा तालाउँदा झन् 10-12वटा निस्किन्छ रे दुश्मन। निस्किन्छ कि निस्किँदैन? फिल्मतिर निस्किन्छ त, अनि एउटाले गर्दा पुरै गाउँ नै दुश्मन निस्किन्छ नि है। त्यस्तो यस्तै हो। त्यही भएर हाम्रो खास भने बाहिर दुश्मनलाई तालाउने नसोचेर यति आफूलाई दुश्मन नभएको सबै नै साथी मित्र जान्छ भने, सबै नै आफ्नो साथी मात्रै भएको जान्छ भने आफ्नो रिसलाई चाहिँ घटाउनु पर्यो, रिसलाई चाहिँ रोक्नु पर्यो। रिस नभएको मान्छेको सबै साथी हुन्छ, रिस कडा मान्छेको सबै दुश्मन हुन्छ है, हो कि होइन भन्दा? त्यही भएर त्यस्तो रिस राङ्गी सेदङ डौ मथुल्न छिरो डौ तुसी फेल अर्क्यो। आफ्नो रिसलाई चाहिँ नघटाएर, रिसलाई चाहिँ नरोकेर बाहिरको दुश्मनलाई चाहिँ रोक्ने भन्दा एक दुईवटा रोक्न खोज, झन् झन् धेरै दुश्मनहरू बढेर आउँछ, फैलिएर आउँछ अरे। त्यही कारणले त्यस्तो बाहिरको दुश्मन नसम्झेर कसैले रिस नगरेर झ्याम्दा निङजे मकपुङ्गी दया मायाको पल्टनले दया मायाले रोक्नु पऱ्यो कि दुश्मन दया मायाले रङ्ग्यु दुलुवा ग्यास सबैलाई दया गरेर सबै प्राणीलाई सुख होस्, दया माया मैत्री भने चाहिँ सुख होस्, दुःखबाट हटेर जाओस् भने चाहिँ करुणा भन्छ नि। त्यो सोचेर कसैले रिस नगर्ने, आफ्नो रिसलाई घटाउने।
त्यस्तो गर्यो भने चाहिँ दुश्मन हटेर जान्छ अरे। अब चाहिँ के रहेछ भने देवे ह्योन्दे लेन्चै छु दण्ड, देवे ह्योन्दे लेन्चै छु दण्ड जितम चेक्याङ सेवा फेल करग्युर गाङला सेन्च्या केवे ngompo न ठेला पोमा ग्यासे लाने। अब चाहिँ कुनै चिजलाई लोभ गर्नु हुँदैन रे के, केही चिजलाई लोभ गर्नु हुँदैन रे। किनभने यो संसारको चिजहरू छ नि, जति लोभ गरेर जति गरे पनि अझै पुग्यो भन्ने कहिले हुँदैन रे के। देवे हेन्ते लेन्चै छु त अन्त झन् झन् जस्तै हामीलाई तिर्खा लाग्छ नि, तिर्खा लाग्ने बेलामा नुन भएको पानी खायो भने त्यो तिर्खा मेट्छ, झन् झन् तिर्खा बढ्दै जान्छ कि जाँदैन। त्यही भएर यो संसारको वस्तुहरू चाहिँ संसारको राम्रो चिजहरू त्यस्तै हो अरे के। मलाई जस्तै एउटा भयो भने झन् झन् अर्को लोभहरू बढ्दै जान्छ। त्यही भएर कुनै चिजलाई लोभ नगरेर जुन चिजबाट चाहिँ लोभ आउँदो रहेछ त्यसलाई चाहिँ त्याग्दै जानु भनेको रहेछ। जस्तै हामीलाई यस्तै हुन्छ कि हुँदैन, यस्तो हुन्छ नि, मलाई मोबाइल एउटा पायो भने कति राम्रो हुन्थ्यो भन्छ, मोबाइल पाउँछ फेरि अर्को मोबाइलको इच्छा आउँछ कि आउँदैन, झन् झन् लोभ त्यस्तो हुँदो रहेछ नि होइन। त्यही भएर जुन चिज पनि त्यस्तै रहेछ। मलाई 1000 रुपियाँ जति पायो भने हुन्छ भने 1000 रुपियाँ पाए चाहिँ 10,000 जति भए हुन्थ्यो होला जस्तो लाग्छ, हो कि होइन? 10,000 पायो भने 1 लाख जति पायो भने हुन्थ्यो होला जस्तो लाग्छ, 1 लाख पायो भने फेरि करोड जति पायो भने हुन्थ्यो भन्छ, करोड हुन्छ नि। अब यो घर भयो भने संसारै, यो संसारै आफ्नो भयो भने, यो नेपाल नै आफ्नै भयो भने अर्को देश पनि चाहिन्छ जस्तो इच्छा आउँछ अरे के। जस्तै नेपाल नै सबै आफ्नो हातमा आयो भने अब नेपालले मात्रै पुगेन, अझै फेरि इन्डिया पनि मलाई चाहियो भन्छ, फेरि इन्डिया भेट्यो भने चाइना पनि चाहियो भने जति भए पनि पुग्दैन अरे के, झन् झन् इच्छा बढ्दै जाने हो। त्यही भएर कुनै चिजलाई लोभ नगर्नु भनेको त्यो रहेछ। धोबे हेन्दै लेन्चै छु त यो सांसारिक चिजहरू राम्रो चिजहरू चाहिँ लेन्चै छु त भने नुनिलो पानी जस्तो हो रे। चिजम चाहिँ क्या जति प्रयोग गर्ने जति प्राप्त भए पनि सेवा फेलर झन् झन् लोभ बढ्दै जान्छ अरे। त्यही कारणले गाङ्ला सेन्चे के हो न, जुन चिजलाई चाहिँ हामीलाई लोभ लाग्दो रहेछ त्योहरू चाहिँ त्याग्दै त्याग्दै जानुपर्छ कि, लोभबाट अलि टाढिँदै जानुपर्छ अरे कि। एउटा चिजमा लोभ लाग्यो भने त्योभन्दा टाढिने, मोबाइलमा लोभ लाग्यो भने मोबाइलबाट टाढिने, त्यो झन् झन् टाढिँदै गयो भने चाहिँ त्यो लोभ लागेर त्यो इच्छा गर्दै त्यो ल्यायो फेरि अर्को लोभ आउँछ, त्यो ल्यायो अर्को लोभ। अघि भने जस्तै जति यो संसारै आफ्नो हातमा आयो भने अझ अर्को संसार खोज्न इच्छा जग्छ। त्यही भएर धेरै लोभ गर्नु हुँदैन भनेको रहेछ। हो, आज चाहिँ अब यहाँतिर राख्नु पर्ला है, आज पछि जान्छु फेरि अर्को चाहिँ यहाँतिर राख्नु होला। अब धेरै गयो नि अहिले, अघि गएको कुराहरू अब त्यत्तिकै बुझेर राख्नु हुँदैन क्या, बुझेर अभ्यास गर्ने हो, साधना गर्ने हो। आफूले जे जति जानेको छ जति आफूले साधना गर्न सक्यो भने चाहिँ फाइदा भयो, बुझेर राख्यो भने त त्यति फाइदा हुँदैन नि। त्यही कारण जति जति बुझेको छ त्योहरू जति सक्दो आफूले साधना गर्नु, अभ्यास गर्नु ल। आज चाहिँ यहाँ राख्छु ल।